तिनीहरू त टाढाको मान्छेले ल्याएन नि, ल्यायो ल्याएन। अनि हिजो रातिसम्म, आज राति गए राति केटीको मोबाइलमा फोन लाग्दाखेरि 3 पटक उठाउँदाखेरि कसले उठायो, तिनी फोनहरू कहाँ छन्?
मेरै घर नजिक परेको म आफूलाई तनाव लागिरहेछ, किनभने मेरो घरको पछाडितिर भेटिरहेछ यार त्यो भनिसकेपछि शङ्का गर्ने कुरो मलाई पनि आउँछ कि त्यसमा।
ए इलाकासम्म पुर्याइदिइसकेको छु, नआत्तिनुहोस् भनेर भन्नुभयो। भनिसकेपछि हामीले बोलायौँ, के भएको छ त, के भएको छ त सर, अनि किन उ भइरहेछ अनि के भएको छ त अनि भनेर भन्ने बेला, नै मैले इलाकासम्म पुर्याइदिएको छु, मैले हेमराजलाई फोन गरेको छु, इलाकासम्म पुर्याइदिएको छु भनेर भन्नुभयो।
अझै गरे सरे राम्रो हुन्थ्यो भन्ने मान्यो क्या त्यसले। खोज्न जानु कहाँ खोज्ला? हाडहड्डी गल्यो भने यिनीहरूले थाहा पाउनन् भने। म भएर मात्रै पत्ता लगाएको छु यो कुरा, म भएर मात्रै।
भनेर उहाँ जानुभयो, फेरि उता जानुभयो, फेरि उता जानुभयो, चार दौड गर्नुभयो 10 बजेबाट 1 बजेसम्म।
यो ठाउँमा अरू भए पत्ता लगाउँछन्। यो प्रशासनले केही मतलबै गरेन।
अनि
प्रहरीले फेरि 2 दिन त्यो घटनास्थललाई सिल गरेर हिजो मङ्गलबार मात्रै 150 म्यादी प्रहरी र नेपाल प्रहरी गरेर फेरि तालिम प्राप्त कुकुरसहितको टोली लगेर खोज्दै जाँदा यहाँ चाहिँ दुवैले प्रयोग गर्ने रोशनी महतरा र शरद आचार्यले प्रयोग गर्ने मोबाइल र रोशनीको चप्पल भेटिएपछि मोबाइलबाट धेरै कुरा खुल्ने प्रहरी स्रोत जनाउँछ।
सकस पऱ्यो। पहिलो दिन चाहिँ भेटाउँदै भेटाउनु भएन साथीभाइहरू, म त उतै माथि नै थिएँ। पछि अनि साँझ आएँ, भेट्यो भेटेन भेटेन भन्ने भयो। फेरि अनि त्यो हिजो भेटिनको दिन बिहान मैले त्यो साथीलाई फोन गरेँ, के छ कता हो आज कता हो खोज्न जाने होइन, म पनि आउँछु भने। उसले भन्यो फेरि म त कहाँ यार नारायणपुर छु, अनि कर बुझाउनु छ के गर्नु छ।
कसैले कल्पनासम्म गर्न नसक्ने ठाउँ घना जङ्गलको बिचमा जहाँ मान्छे कल्पनासम्म गर्न सक्दैन त्यो ठाउँमा सब होला भनेर त्यो ठाउँमा गोप्य ठाउँमा लगेर उनीहरूलाई यसरी गाडिएको छ। उनीहरूलाई गाडेर त्यो माटो पनि पहिलेको जस्तै चिल्लो बनाउने, त्यहाँ सबुतहरू मेटाउने प्रयास गरिएको छ।
दिन जानुपर्ने हामी। तपाईँलाई के डर? हामीले के लागि हामीले सुरक्षा हामीले घर। हामीले गाउँमा के बोलेको रिस राखेको थियो। हाम्रो सुरक्षा गर्न होला, मेरो नातिलाई यो कर्मीलाई भनेर हामीले सुरक्षा गर्न लाग्यो।
घटना
कहिले थाहा पाउनुभयो, कसले खबर गर्यो, के कुराहरू जानकारी छ तपाईँले यो घटनाको बारेमा?
मलाई यो कुराको जानकारीमा 27 गते जस्तै यिनीहरू हराए, मलाई कुनै कुराको थाहा भएन। 28 गते बिहानमा हाम्रो यो टोलको बैठक हुन्छ, चन्द्रसूर्य टोलको म एउटा अध्यक्ष पनि हुँ होइन। म बैठक भ्याएर म दमार गाउँ उरेरीसम्म जाँदै थिएँ। म दमार गाउँ ऊ फेरि जुन त्यो शरदको मामा हो, मेरो साथी नै हो ऊ, त्यहाँनिर उसले पसल पनि गरेको छ साथीले होइन।
केटाको।
अनि त्यहाँनिर म पुगिसकेपछि अनि उसले मलाई भन्यो, भान्जाले आज यार मलाई तनाव गरायो, भान्जा कहाँ हरायो कहाँ हरायो, अनि बुवा उता पश्चिमतिर जानुभएको छ खोज्न भन्ने कुरा गर्यो उसले साथीले होइन। त्यति गरिसकेपछि कतै गयो होला नि त अनि भन्ने कुरा भयो। त्यस्तो अब अरू त सोध्ने कुरै भएन।
हजुर
अनि त्यत्तिकैमा म यहाँबाट उरेरी गएँ होइन।
हजुर
उरेरी गइसकेपछि म उरेरीबाट सरासर मेरो माथि यो लेकमा भन्ज्याङ भन्ने ठाउँमा सानो एउटा घुम्ती पनि छ होइन, पसल गर्छु मैले त्यसमा। अनि म त्यहाँ पुगिसकेपछि मैले चाबी लग्न भुलिहालेछु। हेर्नुहोस्, चाबी लग्नु भुलिसकेपछि मैले यहाँ घरमा फोन हाने म्याडमलाई, ल है मैले त चाबी ल्याउन भुलेछु, बाबु कता छ, बाबुसँग पठाइदिनु, नभए म आउँछु अलि तलसम्म।
हजुर।
अनि भनिसकेपछि म्याडमले मलाई के भन्यो भनेपछि यहाँ रोशनी पनि हराएको छ अरे, दमार गाउँ भान्जा पनि हराउनु भएको छ अरे। उसले मलाई मामा भन्ने अब साथीको नाताले केटाले होइन, अनि भान्जा पनि हराउनु भएको छ अरे भन्ने कुराहरू उसले गराएपछि मलाई थाहा भयो कि दुईजना केटाकेटी हराए भन्ने कुरा। अनि त्यत्तिकैमा अलिकति पछाडि फेरि अनि हाम्रो यहीँ छिमेकी दाई काठमाडौँबाट बाउ छोरी उपचारका क्रममा अनि आउँदै हुनुहुँदो रहेछ उहाँहरू। अब उहाँहरूले कराएको चिच्याएको सुन्यौँ, अनि हामीहरू अब भन्ने उहाँहरूले भन्नुभयो त्यस्तै किसिमको होइन।
त्यो दिन रातिको कुरा।
त्यो दिन रातिको कुरा होइन।
हजुर,
अब उहाँहरूले भन्नुभयो त्यो हरायो चिच्याएको शङ्खामा अब त्यतैतिर खोज्दै जाँदा अनि अब एकै ठाउँमा भेटिए।
तपाईँ चाहिँ जो मृतकहरू थिए, जुन ठाउँमा चाहिँ दुईजनालाई गाडिएको थियो त्यो ठाउँमा पुग्नुभयो,
हजुर, म त्यो ठाउँमा सर अलि पछाडि नै पुगेँ, लास्ट लगभग निकालिसकेको अवस्थामा पुगेँ म।
के थियो र त्यो प्रकृति हेर्दा के पाउनुभयो? त्यहाँ ठाउँ कस्तो
प्रकृति हेर्दा त्यो ठाउँ तपाईँको मान्छेलाई यस्तो सिङ्गलै ठाडै उभाइदिए पनि र यताउताको माटो हाल्दै पनि भाट्टिने जस्तो खोल्सो छ त्यो, पुरै चिरौटो, पानीले खोलेको चिरौटो छ त्यहाँ होइन।
चिरौटो पुरै
अब हामीलाई अब त्यो ऊ पनि लगाइसकेको थियो, खासै नजिकै त जानु दिएन होइन पुलिस प्रशासनले। अनि हामीले वरबाट हेरेको त्यस्तो देखियो त्यहाँ। अब त्यहाँ सानो उसमा आस्नको माटो मात्रै तानेर थुपारेर अनि त्यस पछाडि त्यसैमा हालेर त्यसैले अनि भाटेको अनि ऊ देखियो हेर्नु सर, दुवैजनालाई भाटिएको।
दुवैजनालाई भाटिएको छ।
भनेपछि त्यो पत्ता लगाउन पनि निकै सकस पर्यो।
निकै सकस पर्यो। पहिलो दिन चाहिँ भेटाउँदै भेटाउनु भएन साथीभाइहरू, म त उतै माथि नै थिएँ। पछि अनि साँझ आएँ, भेट्यो भेटेन भेटेन भन्ने भयो। फेरि अनि त्यो हिजो भेटिनको दिन बिहान मैले त्यो साथीलाई फोन गरेँ, के छ कता हो आज कता हो खोज्नु जाने होइन, म पनि आउँछु भने। उसले भन्यो फेरि म त कहाँ यार नारायणपुर छु, अनि कर बुझाउनु छ के गर्नु छ, अनि खोज्ने क्रम जारी नै छ गणेश अनि भन्यो। अनि त्यसपछि ल त हुन्छ त भन्यो। अनि त्यसपछि म पनि अब माथितिरै छु, बाटैमा छु होइन, यसो यताउता कतै भयो भने देखिहाल्छु बाटोमा भनेर अनि म माथितिर लागेँ। माथितिर भर्खर गइकन बसेको थिएँ। अनि एकजना बाइकमा जानुभयो बालाराम रोका भन्ने मान्छे, कहाँ यहीँ लेखमा भेट्यो अरे लास त भन्नुभयो। अनि ओहो यहाँ त कोही पनि छैन त, म मात्रै छु डेब्ली खोलेको मान्छे, अनि केही छैन, फोन हान्नुहोस् तपाईँले फेरि कहाँ हो अन्त होला भनी भने। अनि त्यसपछि लास्टमा मेरै त्यही फर्मको पछाडि रहेछ भन्ने उहाँले सुनाइसकेपछि मैले ढेब्ली बन्द गरेर अनि म आएँ। आएर घटनास्थलमा पुगेँ, हेरेँ, अनि साँझसम्म अब त्यो पठाइयो यो प्रकारसम्म अब त्यही हो।
जस्तो नि उहाँहरूको निकालिसके पछाडि तपाईँ त्यहाँ घटनास्थलमा पुग्नुभयो होइन, घटनास्थल अलिकति जोखिम र डेन्जर पनि थियो भनेर भन्नुभयो।
हजुर, डेन्जर पनि थियो। हजुर,
निकालिसकेपछि उनीहरूको अवस्था कस्तो थियो? जस्तो चोटहरू शरीरमा
चोटहरू तपाईँको सर त्यो अब नाइनलाई त मैले खासै राम्रोसँग देख्न पाएन है निकालिसकेपछि, तर त्यो बाबुको चाहिँ फेस पुरै निलो थियो, हानेको जस्तो पुरै होइन, यो पुरै ओठहरू काटिएको जस्तो होइन, त्यस्तो पुरै निलो भइसकेको थियो।
हानेको जस्तो,
नानीको पनि अब कहाँ यहाँ खुट्टामा हल्का काटेको जस्तो, अनि हात भाँचेको जस्तो, अब त्यस्तो किसिमको अब देख्यो।
हातै भाँचेको थियो।
त्यही
भनेपछि पहिले कुनै ठाउँ मारेर त्यो ठाउँमा चाहिँ छुपाउन मात्रै लगेको जस्तो, त्यहाँनिर घर्काएको अनि लुछाचुँडी मतलब त्यहाँ लतारेको जस्तो पनि थियो भन्नुभयो कतिले।
हो, त्यो ठाउँमा लगेर छुपाउन लगेको त्यो ठाउँ। त्यस्तो त त्यस्तो अब कस्तो भयो भने सर, अब खासै अब पहिल्यै दिन भेटेको भए सायद त्यो सबै बाटो साटो सबै भेटिन्थ्यो होला, दोस्रा तेस्रा दिनमा भेटियो लास होइन। मान्छेहरू खोज्ने क्रममा धेरै मान्छेहरू हिँड्नुभयो त्यहाँ वरपरबाट, त्यसै पनि बाटो लागिसक्यो होइन। त्यसले गर्दाखेरि त्यस्तो खासै उ भएन।
के दोष थियो होला र सर? जस्तो त्यो अबोध बालकै भनौँ, 15, 14, 15 वर्ष भनेको त बालकै अन्तर्गत पर्नुहुन्छ, जसलाई त्यसरी हत्या गर्नुपर्ने यो गाउँ गाउँ बिचका कुनै खालका रिसिभीका कारण हो अथवा पारिवारिक स्रोत बिचका कुनै खालका टकरावहरू, झैझगडाहरू, त्यो यहाँको स्थानीय भएको हिसाबले पनि कहिलेकाहीँ हुन्छ कि हुँदैन कि?
बालकै हुन्। हजुर, बालक हुन्, बालक हुन्, बालक हुन्। त्यस्तो त मलाई त्यस्तो कुनै रेसिपीले गर्दाखेरि त्यस्तो गर्यो जस्तो त मलाई लाग्दैन होइन। कि तिनीहरू अब केटाको केटीलाई अथवा अर्को कुनै केटाले मन पराएर होइन, अथवा अनि केटाले अथवा ऊ गरेर अब त्यो के हुन्छ अब त्यसको होइन, त्यो मैले भन्न सक्दैन सर होइन। तर त्यस्तो निर्मम हत्या भयो, कुकुर पनि आयो नेपालदेखि, अनि अब अलि राति परेको कारणले अब भेट्न सकेन कुकुरले पनि, फेरि आज पनि आउने कुरो हो भन्ने सुनिराखेको छु होइन।
हजुर।
अब त्यही हो सर, अरू त खासै अब मलाई पनि अब घर नजिकै पऱ्यो, मेरै घर नजिक परेर म आफूलाई तनाव लागिरहेछ, किनभने मेरो घरको पछाडितिर भेटिरहेछ यार त्यो भनिसकेपछि शङ्का गर्ने कुरो मलाई पनि आउँछ क्या त्यसमा, किनभने यसको घरको पछाडि पो छ त भन्ने ऊ छ। तर अहिलेसम्म त अब खासै ऊ पनि छैन होइन। तर जे होस् त्यो अपराधीलाई सजाय कडाभन्दा कडा हुनुपर्छ सर।
जस्तो नि त्यो तपाईँको घरमा चाहिँ कोही बस्नु भएको थियो त्यो दिन?
मेरो घरमा त्यस्तोहरू कोही पनि बस्नु भएन
तपाईँहरू बस्नु भएको थियो त्यो रात?
भन्नाले मेरो घरमा त बस्यौँ, म बसेँ, मेरो परिवार आमा सबै बस्यौँ।
भनेपछि तपाईँको घरदेखि केही पर चाहिँ भेटियो।
केही पर अलि तल
ए भनेपछि राति त्यस्तो कुनै आवाज?
आवाज मैले चाहिँ सुन्न पाएन, एकजना अब त्यहाँ हाम्रो शस्त्रको हवलदार पनि हुनुहुन्छ, उहाँहरू अब औषधि गर्ने क्रममा आउँदाखेरि उहाँहरूले सुन्नुभयो र प्लस अलिकति उहाँ तलतिर कालिका प्रसाद पौडेल भन्ने मेरो अङ्कल पर्नुहुन्छ, उहाँले पनि मैले सुने बचाउ बचाउ भनेको भन्ने कुराहरू अब उहाँहरूले गर्नुभयो। म त अब यता माथितिर पर्छ सर, अब माथितिर दिउँ बिहान गयो खाना खाएर लखरे लखरे हिँड्दै लेख, फेरि लेखबाट आउने बेला एउटा पुलो स्याउला ल्याउनै पर्यो, आयो खानासाना खायो छपको सुतिहाल्छु, मलाई अब त्यो खासै उ पनि गर्दैन,
अब कुकुरको तालिम प्राप्त कुकुरहरू पनि ल्याइयो, तर पनि अझै हत्यारा यिनै हुन् भनेर चाहिँ पत्ता लागिरहेको छैन।
ल्याइयो लागिरहेको छैन,
अनुसन्धानका क्रममा केहीजना अनुसन्धानलाई चाहिँ सघाउनका निमित्त सोधिनीतिका लागि कोहीजना त लगेको होला प्रहरीले, तर अहिलेसम्म यकिन छैन।
लग्यो छैन।
के भन्नुहुन्छ, दुई दुईजनाको लास भेटियो, मारेको आज 4-5 दिन भयो, तर अझै पनि हत्यारा पत्ता नलाग्नु भनेको यो अलिकति दुःखदायी कुरा पनि हो।
हजुर, भयो, अझै पनि हत्यारा दुःखद घटना हो, दुःखद घटना हो सर।
केही छ तपाईँले भन्नुपर्ने?
त्यही हो सर, जति सक्यो छिटो अपराधीलाई कारवाही होस्, त्यसलाई जन्म कैद होस् त्यसलाई, अथवा फाँसी लट्काइयोस् त्यसलाई होइन? त्यही हो हामीले भन्ने। अब त्यसलाई 20 वर्ष कैद हाल्ने भन्ने, 10 वर्षमा छुटेर आउने, फेरि त्यसले आएर फेरि पनि त गर्न सक्छ। अनि चोर गाईलाई त एकचोटि चोर्यो भने त त्यसले त चोर्न सुरु गरिहाल्छ नि। त्यसकारण त्यस्तो व्यक्ति पक्राउ पर्यो भनेपछि, अपराधी पक्राउ पर्यो भनेपछि त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, त्यसलाई फाँसी नै दिनुपर्छ भन्छु म त।